हेलो फ्रेन्ड्स, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। आजको भिडियोमा हामीले एक्सर्साइज 8.1 को हामीले क्रिएटिभ सेक्सन बी को हामी क्वेसन सोलुसन गर्नेवाला छौँ। यहाँ क्रिएटिभ सेक्सन बी मा को 9 नम्बरमा के छ क्वेसन भन्दाखेरि let's simplify. यहाँ क्वेसनलाई सिम्प्लिफाई गर्नु छ, जसमा ए नम्बर क्वेसन सिम्पल छ, तपाईले गर्न सक्नुहुन्छ। म बी नम्बर क्वेसन यहाँ बनाइरहेको छु। अब बी नम्बर क्वेसनमा के छ भन्दाखेरि यहाँ भन्छ 3 to the power 3 into 3 to the power 5 into 3 to the power 7 divide by 3 to the power 2 into 9। यति हाम्रो क्वेसन छ। अब यसलाई हामीले सोलुसन गर्छौँ। यहाँ सबैको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बेस सबैको के छ 3 3 3, यहाँ सबैको बेस 3 छ, यसको पनि मैले बेस 3 मा झार्नुपर्छ। यहाँ पहिला यो माथिको जुन छ त्यसलाई हामीले जोडिहालौँ। यहाँ बेस जब सेम छ भने पावरलाई एड गर्न मिल्छ, सबै मल्टिप्लाईमा छ, यो तपाईले पढ्न सक्नुभएछ। अब यहाँ 3 को पावर मैले के गरेँ 3 + 5 + 7 एकैचोटि मैले जोडिदिएँ, डिभाइड बाई यो 3 को स्क्वायर छँदैछ इन्टु, अनि यो मैले 9 लाई 3 को स्क्वायर गर्न सक्छु, किन 3 को स्क्वायर भन्नाले 9 भइहाल्छ। अब यहाँ बेस यहाँ पनि सेम भ्यालु, त्यही भएर यसलाई जोड्न मिल्छ। त 3 टु पावर कति भइहाल्छ माथिमा 7 5 12, 12 र 3 15, यो भ्यालु 15 डिभाइड बाई यो 3 टु पावर कति भइहाल्छ 2 + 2, त्यसपछि 3 टु पावर 15 यो जस्ताको त्यस्तै, अनि 3 टु पावर कति भइहाल्छ यो 4। अब यहाँ 15 छ यहाँ 4 छ, तर यो बेस हेर्नुहुन्छ तपाईँले, यो डिभाइडमा छ तर बेस के छ सेम छ। बेस सेम भएको बेलामा के गर्ने डिभाइडमा पावरलाई माइनस गर्ने, त 3 टु पावर भइहाल्छ 15 माइनस 4 भनेको 3 टु पावर कति भइहाल्छ 11, यति छ एन्सर। त्यस्तै हाम्रो सी नम्बर क्वेसन सिम्पलै छ, म डी नम्बर क्वेसन बनाइरहेको छु, सी नम्बर तपाईँले बनाउन सक्नुहुन्छ। मैले यहाँ डी नम्बर क्वेसन बनाएँ। यहाँ भन्छ 25 को क्युब, त्यसपछि into 5 square into 625 divide by 5 to the power 4 into 125 को पावर कति भइहाल्छ क्युब, यसको पावर भन्छ क्युब। यति छ हाम्रो क्वेसन। अब यसलाई हामीले सोल्भ गरौँ। यहाँ 25 छ, यहाँ सबभन्दा कम बेस कति छ 5, त्यही भएर यसलाई पनि 5 को बेसमा हामीले तोड्नुपर्छ। त 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु, 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु, अनि यसको पावर कति छ 3। यो तपाईँले बुझ्नुभएको होला, 5 को स्क्वायर भन्ने 25 हुन्छ, अनि त्यसको पावर 3 छ, त्यसको पनि पावर 3 मैले गरिदिएँ। त्यस्तै यहाँ 5 को स्क्वायर छँदैछ, यो मैले लेखिदिएँ, अनि 625 छ, 625, यसलाई मैले कति गर्न सक्छु 5 टु the power 4 गर्न सक्छु मैले, यसलाई मैले 5 टु the power 4 गर्न सक्छु। यति मैले गरिदिएँ, डिभाइड बाई यो 5 टु the power 4 छँदैछ इन्टु 125 छ, त 125लाई मैले 5 को पावर क्युब गर्न सक्छु, 5 को पावर क्युब गर्न सक्छु, अनि यसको पनि पावर 3 छ, 125लाई मैले 5 को पावर 3 लेखेँ, अनि त्यसको माथि 3 छ, त यसको पनि माथि 3 मैले गरिदिएँ। त्यस्तै अब यहाँ सोलुसन छ 5 टु the power, अब यो दुवै मल्टिप्लाईमा छ, त मैले 5 टु the power एकैचोटि 6 लेख्न सक्छु, इन्टु 5 को square into 5 to the power 4 divide by यो भइहाल्छ 5 to the power 4 into, अनि यो भइहाल्छ 5 टु the power 9, यति छ। अनि यो अब सबैको बेस सेम छ, त मैले जोड्न सक्छु, त 5 टु the power भइहाल्छ 6 + 2 + 4 divide by 5 to the power 4 + 9, यति बुझ्न सक्नुभयो होला। अब यहाँ जोडेर लेख्न सक्छु, त 5 टु the power कति भइहाल्छ 6 4 10, 10 to 12, त 5 to the power 12 divide by 5 to the power 13। अब हेर्न सक्नुहुन्छ यहाँ छ 12 यहाँ छ 13, तर बेस सेम छ भने पावरलाई घटाउन मिल्छ, त्यही मैले पावरलाई एकैचोटि घटाएँ 12 माइनस 13, यो पावरलाई मैले घटाइदिएँ। अब यो कति भइहाल्छ 5 टु the power minus 1। अब यो माइनस 1 भएको कारणले के गर्छु म, यसलाई मैले बेसलाई तल झारिदिन्छु भने यो प्लस भइहाल्छ, त के भन्छ 1/5, यति भइहाल्छ यसको एन्सर, यो छ एन्सर 1/5। त्यस्तै अब हाम्रो डी नम्बरको सोलुसन भइहाल्यो। अब हामी ई नम्बरको सोलुसन गरौँ। यहाँ ई नम्बरमा क्वेसन के छ भन्दाखेरि भन्छ 4 to the power 4 into 5 to the power 5 divide by 25 to the power 2 into 16 to the power 2, यति छ हाम्रो क्वेसन। अब यहाँ 4लाई मैले 2 को स्क्वायर गर्न सक्छु, त मैले 2 को स्क्वायर गरिदिएँ, अनि यसको पावर कति छ 4, यो तपाईँले बुझ्नुभयो होला। 4लाई मैले 2 को स्क्वायर गरेँ अनि त्यसको पावर 4 छ त 4 लेखिदिएँ, अनि 5 टु the power 5 भइहाल्छ। त्यसपछि 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु, अनि यसको पावर छ 2 मैले लेखिदिएँ। त्यस्तै इन्टु 16लाई मैले 2 टु the power 4 गर्न सक्छु, अनि यसको पावर कति छ 2, यति मैले लेखिदिएँ। अब यसलाई मल्टिप्लाई गर्नुपर्छ, त 5 to 2 to the power कति भइहाल्छ 4 2 जा 8, त मैले लेखेँ 2 to the power 8 into 5 to the power 5 जस्ताको त्यस्तै, यो 5 टु the power कति भइहाल्छ 4 इन्टु अनि यो कति भइहाल्छ 2 to the power 4 2 जा 8, यति तपाईँले गर्न सक्नुहुन्छ।
अब यो 2 बेस मिलिरहेछ, यो 2 वाला बेस मिलिरहेछ र यो 5 वाला बेस मिलिरहेछ। जुन जुनको बेस मिलिरहेछ त्यससँग घटाइदिनुपर्छ। तब 2 टु पावर कति भइहाल्छ 8, अनि यो माइनस 8, यसलाई मैले घटाइदिएँ। इन्टु यो माथि गइहाल्छ भने 5 to power 5 minus 4 यति भइहाल्छ, किनभने बेस सेम छ भने पावरलाई मैले घटाइदिएँ। अब यो 8 र 8 कटिहाल्छ भने 2 टु पावर भइहाल्छ 0 इन्टु 5 टु पावर भइहाल्छ 1। अब कुनै चिजको पावर 0 हुन्छ भने तपाईँले पढिहाल्नु भएछ, इन्डेक्स 0 इन्डेक्सवाला कति हुन्छ यसको भ्यालु 1, 1 इन्टु 5 टु पावर 1 भनेको 5, देयरफोर यसको एन्सर कति भइहाल्छ 5। यति छ यसको एन्सर। त्यस्तै अब हामी एउटा यहाँ एफ नम्बर सोल्भ गरौँ। एफ नम्बरमा क्वेसन छ 8 to the power 4 into 9 to the power 5 divide by 16 square into 27 cube. यति छ हाम्रो क्वेसन। अब यसलाई हामीले सोल्भ गरौँ। 8लाई हामीले 2 को पावर 3 गर्न सक्छौँ, यसको पावर छ 4, मैले लेखिदिएँ, इन्टु 9लाई मैले 3 को स्क्वायर गर्न सक्छु, यसको पावर छ 5, मैले लेखिदिएँ, डिभाइड बाई यो 16लाई मैले 2 टु पावर 4 गर्न सक्छु, यसको पावर छ 2, मैले लेखिदिएँ, इन्टु 27लाई मैले 3 टु पावर 3 गर्न सक्छु, अनि यसको पावर छ 3, मैले लेखिदिएँ। यति गर्न सक्नुहुन्छ। सबभन्दा कम बेस जुन छ त्यसमा झार्नुपर्छ। अब यो दुई मिलिरहेछ, यो दुई मिलिरहेछ, घटाउन मिल्छ। पहिला मल्टिप्लाई गरौँ होला हामी। त 2 को पावर कति भइहाल्छ 4 3 जा 12 इन्टु 3 को पावर भइहाल्छ 5 2 जा 10 डिभाइड बाई 2 को पावर भइहाल्छ 4 2 जा 8 र 2 को पावर 8, त्यस्तै इन्टु 3 को पावर कति भइहाल्छ 9। अब बेस हाम्रो मिल्यो जोसँग त्योसँग घटाउनुपर्छ। तब 12 माइनस 10 सरी यो 2 छ, यो 2 छ, त्यसलाई घटाउन मिल्छ। त 2 टु पावर कति भइहाल्छ 12, 12 माइनस 8 इन्टु 3 को पावर कति भइहाल्छ 10 माइनस 9। यति तपाईँले बुझ्नुभयो होला। अब यो भइहाल्छ 2 टु पावर कति भइहाल्छ 12 माइनस 8 भयो 4 इन्टु 3 टु पावर कति भइहाल्छ 1। अब 2 को पावर 4 भन्नाले कति भइहाल्छ 16, 16 इन्टु 3 टु पावर 1 भइहाल्यो 3, त 16 तिया कति भइहाल्छ 48, देयरफोर यो 48 यसको एन्सर भइहाल्यो। यति छ एन्सर। जी नम्बरमा हाम्रो क्वेसन छ 4 to the power square sorry 4 square into 9 to the power cube into 6 to the power 4 divide by 8 square into 27 to the power 4। यति छ हाम्रो क्वेसन। अब यसलाई हामीले सोल्भ गरौँ। 4 को स्क्वायर छ भने 2 को पावर 2, यसको पनि 2, यस्तै लेख्न मिल्छ। त्यसपछि 9 छ भने 3 को पावर 2, त्यसपछि यसको पावर 3 लेख्न मिल्छ। त्यसपछि 6 छ भने 2 इन्टु 3 यसको पावर 4 गर्न मिल्छ। किन यसलाई तलको बेसमा लाग्नु छ त 6लाई मैले फ्याक्टराइज गरेँ भने 6लाई फ्याक्टराइज गरेँ भने 2 इन्टु 3 भइहाल्छ। त 2 को पनि यो दुईलाई मल्टिप्लाई गर्नु छ त 2 इन्टु 3 यसको पावर कति छ 4, देयरफोर 4 भइहाल्यो, डिभाइड बाई अब 8 छ भने 2 को पावर 3 गर्न मिल्छ, डिभाइड बाई यसको पावर 2, यो 8लाई मैले 2 को पावर 3 गरेँ अनि यो 2 जस्ताको त्यस्तै इन्टु 27लाई मैले 3 टु पावर 3 गरेँ अनि यसको पावर 4 छँदैछ। यति तपाईँले बुझ्नुभयो होला। अब यो भइहाल्छ 2 को पावर 4 इन्टु यो भइहाल्छ 3 टु पावर 6 इन्टु यो भइहाल्छ 2 to power 4 into 3 to power 4। यो 4 जुन छ यो दुइटैको लागि छ, मैले दुइटैको लागि लेखिदिएँ। अब यो भइहाल्छ 2 टु पावर कति भइहाल्छ 6 इन्टु यो 3 टु पावर कति भइहाल्छ 12। अब जोसँग मिलिरहेछ बेस त्यसलाई घटाउनु पर्छ किनभने डिभाइडमा छ, माथिमा मल्टिप्लाईमा छ भने जोड्ने, तल छ भने डिभाइड गर्ने। त यो दुवै बेस मिलिरहेछ, म दुवैलाई जोडिहाल्छु। त कति भइहाल्छ 2 to power 4 plus 4, त्यसपछि into 3 to power 6 plus 4 6 plus 4 divide by 2 to power 6 अनि 3 टु पावर 12 छँदैछ। यसपछि 2 टु पावर कति भइहाल्छ 8 into 3 to power 10 divide by यो भइहाल्छ 2 को पावर 6 इन्टु 3 को पावर 12। अब यो बेस मिलिरहेछ त्यसलाई घटाउन मिल्छ, त्यो 2 to power 8 minus 6 into 3 to power 10 minus 12 यति भइहाल्छ। अब यो भइहाल्छ 2 to power 2 into 3 to power minus 2 यति भइहाल्यो। अब यो माइनस 2 छ भने तल झार्नुपर्छ, त यो 2 टु पावर 4 भनेको सरी 2 को स्क्वायर भनेको 4 भइहाल्छ, डिभाइड बाई यति तपाईँले गर्न सक्नुहुन्छ। 2 को पावर स्क्वायर भनेको 4 इन्टु अनि 3 को पावर 2 छ भने 1 बाई 3 को स्क्वायर गर्न मिल्छ, 1 बाई 3 को स्क्वायर गर्न मिल्छ। अब यो तल आयो भने यो माइनस 2 थियो, यहाँ प्लस 2 भइहाल्यो। अब यो 4 इन्टु 1 भनेको 4 डिभाइड बाई 3 को स्क्वायर भनेको 9 भनेको 4 बाई 9 यसको के छ एन्सर छ। त्यस्तै अब लास्ट नम्बरको हाम्रो यो नम्बरको क्वेसन छ, यहाँ हामीले लास्ट नम्बरको क्वेसन गरौँ, म यो साइडमा गर्छु। त्यस्तै अब लास्ट नम्बरमा एच नम्बरमा हाम्रो क्वेसन छ 3 to the power 5 into 25 to the power 5 त्यसपछि into 225 divide by 9 to the power cube into 125 to the power 4 यति छ हाम्रो क्वेसन।
अब 3 टु पावर जस्ताको त्यस्तै मैले लेखेँ इन्टु 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु अनि यसको पावर कति छ 5 इन्टु अब 225लाई हामीले फ्याक्टराइज गरौँ साइडमा, त मैले यहाँ फ्याक्टराइज गरिरहेको छु। 225 छ, मैले एकैचोटि यसलाई 5ले लगाएँ त 5 चौका 20, यसमा 2 गयो 25, 5 25 45 भइहाल्यो। 5ले लगाउँछु भने कति हुन्छ 9, अनि त्यसपछि 3ले लगाउँछु 3, कति आयो 5 स्क्वायर 3 स्क्वायर। त मैले यहाँ कति लेखेँ 5 स्क्वायर इन्टु 3 स्क्वायर, मैले यति लेख्न सक्छु। अनि होल टु the power कति छ यो 4, जस्ताको त्यस्तै यो भइहाल्छ 5 स्क्वायर, दुईवटा 5 आयो त्यही भएर 5 स्क्वायर, तिनवटा 3 आयो त्यही भएर 3 स्क्वायर, अनि होल सरी यो पावर छैन, यो यसमा केही पावर टावर छैन, डिभाइड बाई यो 3 को स्क्वायर सरी 9 छ त मैले 3 को स्क्वायर गर्न सक्छु अनि यसको पावर कति छ 3, यति गर्न मिल्छ इन्टु 125। त मैले 5 टु the power कति लेख्न सक्छु 3, 5 टु the power 3 लेख्न सक्छु अनि यसको पावर छ 4, मैले यहाँ 4 लेखिदिएँ। अब यो 3 टु the power 5 जस्ताको त्यस्तै, त्यसपछि 5 टु the power कति भइहाल्छ 5 2 जा 10 इन्टु 5 को स्क्वायर इन्टु 3 को स्क्वायर डिभाइड बाई यो 3 टु the power कति भइहाल्छ 3 2 जा 6 इन्टु 5 टु the power कति भइहाल्छ 4 तिया 12। यति तपाईँले बुझ्नुभयो होला। अब योभन्दा अगाडि हामीले यो बेस योसँग मिलिरहेछ, यो बेस योसँग मिलिरहेछ, जोडिदिन्छु त 3 टु the power 5 यो भइहाल्छ 2, त 5 plus 2 into 5 to the power 10 plus 2 भनेको 12 divide by 3 to the power 6 into 5 to the power 12। योभन्दा अगाडि के हुन्छ 5 टु the power कति सरी 3 टु the power कति भइहाल्छ 5 2 7 into 5 to the power कति भइहाल्छ 12 डिभाइड बाई यो 3 to the power 6 into 5 to the power 12। अब यहाँबाट घटाउन मिल्छ, यो बेस मिलिरहेछ त्यो 3 टु the power कति हुन्छ 7 minus 6 into 5 to the power 12 minus 12। अब यो दुई कटेर 0 भइहाल्छ, तब यो भइहाल्छ 7 माइनस 6 भनेको 1, त 3 to the power 1 into 5 to the power कति भइहाल्छ 0 भन्नाले 3 इन्टु यो 5 टु the power 0 भनेको 1 भन्नाले कति भइहाल्छ यसको एन्सर 3। यति छ एन्सर। हामीले 9 नम्बरको हामीले सबै क्वेसनहरू सोल्भ गरिसक्यौँ। दुईवटा मैले क्वेसन छाडिदिएँ, अब त्यो क्वेसन आफैले तपाईँ गर्न सक्नुहुन्छ। यदि भएन भने मलाई कमेन्ट गर्नुहोला, म यो सोल्युसन गरिदिन्छु। अब हामी एकैचोटि 10 नम्बरमा जाउँ। 10 नम्बरको हामीले क्वेसन सोल्युसन गर्छौँ। 10 नम्बरको क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, भिभिआई क्वेसन छ। अब हामीले यहाँ 10 नम्बर क्वेसन सोल्भ गर्छौँ। 10 नम्बर क्वेसनमा यहाँ यो भिभिआई क्वेसनहरू छ, त्यो त्यही भएर राम्रोसँग बुझ्नु होला र यो एक्जाममा पनि सोध्छ। त्यस्तै अब ए नम्बरको हाम्रो क्वेसन छ, मैले योबाट सबै क्वेसनलाई सोल्भ गरिदिन्छु। यहाँ ए नम्बरमा हाम्रो क्वेसन छ x to the power b minus c into x to the power c minus a into x to the power a minus b। अब यति हाम्रो क्वेसन दिएछ, यसलाई सोल्भ गर्नु छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबैको बेस के छ सेम छ, यहाँ एक्स, यहाँ एक्स, यहाँ एक्स, सबैको बेस सेम छ भने पावरलाई जोड्न मिल्छ। त मैले एक्स टु the power के लेख्न सक्छु बी माइनस सी, त्यसपछि plus c minus a plus a minus b, यति मैले गर्न सक्छु। अब यो अवस्थामा के हुन्छ, यो प्लस सी माइनस सी कटिहाल्छ, यो प्लस बी माइनस बी कटिहाल्छ, प्लस ए माइनस ए कटिहाल्छ। यहाँ कसैको पावर केही बचेन, त यसको पावर कति भइहाल्छ 0, देयरफोर यसको एन्सर कति भइहाल्छ 1। त्यस्तै अब यसको बी नम्बरमा हाम्रो क्वेसन छ, मैले यहाँ सोल्भ गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब बी नम्बरको मैले यहाँ क्वेसन सार्न गइरहेको छु। एक्स टु the power कति छ ए अनि होल टु the power कति छ बी माइनस सी, त्यस्तै into x to the power छ बी अनि होल टु the power छ c minus a into x to the power छ सी अनि होल टु the power छ ए माइनस बी। यति छ हाम्रो क्वेसन, यसलाई हामीले सोल्भ गर्छौँ। यहाँ हामीले सोल्भ गरेँ। अब यो ए छ भने यो दुईमा के गर्नु छ, हामीले मल्टिप्लाई गर्नु छ। त मैले एक्स टु the power के गर्न सक्छु एबी, एबी माइनस एसी, यसलाई मल्टिप्लाई गरेपछि यति आउँछ। त्यसपछि into x to the power BC minus AC, sorry AB, BC minus AB, त्यसपछि into x to the power कति भइहाल्छ सिए माइनस सिबी, यति हुन्छ मल्टिप्लाई गरेर। अब सबैको बेस यहाँ के छ सेम छ, त्यही भएर पावरलाई म के गर्छु एकैचोटि जोड्छु। एक्स टु the power भइहाल्छ AB minus AC plus BC minus AB plus CA minus CB। अब यहाँ हेर्नु छ कट्नेवाला छ कि छैन, त यहाँ एबी छ प्लसमा, यहाँ एबी छ माइनसमा, काट्न सक्छु म। यहाँ एसी छ प्लस सरी माइनसमा, यहाँ एसी छ प्लसमा, त योलाई मैले काट्न सक्छु। यो बिसी प्लसमा, यो माइनसमा, सिबी चाहे बिसी पुरो सेम छ, इक्वल टु भइहाल्छ एक्स टु the power 0 भन्नाले 1। यो दुईटा क्वेसन तपाईँको एन्सर कति आयो 1। यसमा यति तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँले मल्टिप्लाई गर्न आउँछ होला। मल्टिप्लाई कसरी गर्नु छ, एले मल्टिप्लाई गर्ने बी माइनस सीमा, ए इन्टु बी भनेको एबी, त्यसपछि प्लस यो माइनस भनेको माइनस, ए इन्टु सी भनेको एसी, यस्तो तरिकाले मल्टिप्लाई गर्नुपर्छ।
यही मैले सबैलाई गरेँ। अब यति त तपाईँलाई आउँछ होला। त्यस्तै अब हामीले सी नम्बरको हामी अब क्वेसन हेरौँ। यहाँ म सी नम्बर क्वेसन सारिरहेको छु। यति छ क्वेसन। अब यसलाई हामीले सोल्भ गर्छौँ। यहाँ फेरि यो र यो मल्टिप्लाईमा छ त मैले मल्टिप्लाई गर्न सक्छु। यहाँ मल्टिप्लाई गरौँ, एक्स टु the power कति भइहाल्छ C into A minus B, मैले यति गरिदिएँ, into x to the power कति भइहाल्छ A into B minus C, त्यसपछि into x to the power B into C minus C, मैले सिम्पली गरिदिएँ यसलाई। अब यसलाई मल्टिप्लाई गरौँ त एक्स टु the power कति भइहाल्छ एसी माइनस बिसी, त्यसपछि into x to the power भइहाल्छ AB minus AC into x to the power भइहाल्छ बिसी माइनस एबी। यति छ। अब फेरि बेस सबको सेम छ भने पावरलाई जोड्न मिल्छ, त मैले पावरलाई जोडेँ, एक्स टु the power के भइहाल्छ AC minus BC plus AB minus AC plus BC minus AB। अब कट्नेवाला छ त यहाँ काट्न सक्छु, एबी यहाँ प्लसमा छ यहाँ माइनसमा छ कटिहाल्छ, बिसी प्लसमा छ माइनसमा कटिहाल्छ, यो प्लसमा छ यो माइनसमा कटिहाल्छ, सबै कट्यो भने एक्स टु the power कति भइहाल्यो 0 भनेको 1। यति छ एन्सर। यति छ हाम्रो क्वेसन। अब यसलाई सोल्भ गरौँ त यो यहाँ भित्रमा फेरि मल्टिप्लाईमा छ, यो दुईलाई मल्टिप्लाई गर्न मिल्छ, त मैले एक्स टु the power के लेख्न सक्छु ए प्लस बी अर्को ए माइनस बी दुवै मल्टिप्लाईमा into x to the power कति भइहाल्छ बी प्लस सी अर्को बी माइनस सी, मैले यति लेखिदिएँ, into x to the power C plus A अर्को भइहाल्छ सी माइनस ए। यति छ। अब तपाईँले एउटा फर्मुला पढ्नुभयो होला A square minus B square, A square minus B square, यसको फर्मुला के हुन्छ ए प्लस बी अर्को भइहाल्छ ए माइनस बी। यही फर्मुलामा यो गइरहेछ अहिले A plus B A minus B, यहाँ पनि छ A plus B A minus B, A plus B A minus B, त्यो कुनमा जान्छ A square minus B square. त यहाँ मैले डाइरेक्ट लेख्न सक्छु A square minus B square into फेरि यहाँ A plus B A minus B फेरि छ, त मैले यहाँ लेख्न सक्छु एक्स टु the power कति भइहाल्छ B square minus C square into x to the power फेरि यहाँ छ A plus B A minus B भन्नाले C square minus A square, यति लेख्न सक्नुहुन्छ तपाईँले। यति फर्मुला मैले बसाइदिएँ। अब सबैको बेस यहाँ सेम छ भने पावरलाई जोड्न मिल्छ, एक्स टु the power भइहाल्छ A square minus B square plus B square minus C square plus C square minus A square. अब यो minus A square plus A square भयो, माइनस प्लस गयो, माइनस प्लस गयो, यो भ्यालु एक्स टु पावर 0 भन्नाले 1। यति छ एन्सर। यसलाई हामीले अब सोल्युसन गरौँ। त यहाँ फेरि यो दुवैको बेस के छ सेम छ भने पावरलाई एड गर्न मिल्छ, एक्स टु the power भइहाल्छ ए प्लस बी प्लस 1, त्यसपछि प्लस ए, यो प्लस ए, त्यसपछि यो माइनस बी, त्यसपछि यो प्लस 2, मैले एड गरिदिएँ। यो जस्ताको त्यस्तै 2a plus 3, यो जस्ताको त्यस्तै। अब यहाँ ए छ प्लस ए छ त कति भइहाल्छ x to the power 2a, त्यसपछि यो प्लस बी यो माइनस बी कटिहाल्छ। अब यो 1 प्लस 2 भनेको प्लस 3 डिभाइड बाई भइहाल्छ x to the power 2a plus 3। अब फेरि यो दुवैको बेस सेम छ, यो डिभाइडमा छ भने पावरलाई घटाउन मिल्छ, त मैले घटाउँछु। एक्स टु the power कति भइहाल्छ 2a plus 3, त्यसपछि माइनस 2a plus 3, यो माइनस गर्नु छ। अब यसलाई मैले कोष्टमा किन लेखिदिएँ, किनभने यहाँ दुईवटा टर्म छ, एकभन्दा बढी टर्म भयो भने कोष्टमा लेख्नुपर्छ, कोष्टमा लेखेपछि माइनसले मल्टिप्लाई गर्ने। अब एक्स टु पावर भइहाल्छ 2a plus 3, यो माइनसले मल्टिप्लाई गर्छु भने माइनस 2a, यो माइनस 3। अब यो प्लस 2a minus 2a गयो, प्लस 3 माइनस 3 गयो, देयरफोर एक्स टु पावर गर्ने 0 इक्वल टु 1, यति छ एन्सर। त्यस्तै अब एफ नम्बरको हामी यहीँ हेरौँ, एफ नम्बरको म यहीँ सोल्भ गर्छु। एफ नम्बरमा के छ question, x to the power p minus q plus 1 into x to the power q minus r plus 1 into x to the power r minus p plus 1 divide by x cube, यति छ हाम्रो क्वेसन। अब यसलाई हामीले सोल्भ गरौँ। यो सबै बेस सेम छ भने पावरलाई एड गर्ने, एक्स टु the power भइहाल्छ p minus q plus 1, त्यसपछि plus q minus r plus 1 plus r minus p plus 1 divide by r cube जस्ताको त्यस्तै। मैले जति छुट्टै छ त्यो बिचमा मैले प्लस राखिदिएछु, अरू केही गरेको छैन। यहाँ equal to x to power, अब यो प्लस पी छ, त्यसपछि अर्को ठाउँमा माइनस पी छ, यो दुवै मैले काट्न सक्छु। यो माइनस क्यू छ, यो प्लस क्यू छ, मैले काट्न सक्छु। त्यसपछि यो माइनस are अनि यो प्लस are मैले काट्न सक्छु। अब यो 1 प्लस 1 प्लस 1 भनेको कति हुन्छ x to power 3, sorry यहाँ आर छैन x, x to power 3 माथिमा बच्यो 1 2 3, त्यसपछि यो तल पनि एक्स टु पावर 3 छ भन्नाले x to power 3 minus 3 भनेको एक्स टु पावर 0 भन्नाले 1 एन्सर। यदि तपाईँले डिभाइडमा छ यसलाई डिभाइड गर्न सक्नुहुन्छ, त यो मैले माइनस गरिदिएँ पावरलाई, इक्वल टु कति भइहाल्यो 1 एन्सर। यो थियो एफ नम्बरको। अब हामी जी नम्बरको क्वेसन यहीँ सोल्भ गरौँ।
जी नम्बरको मैले यहाँ लेखिरहेको छु क्वेसन, जी नम्बरको हाम्रो क्वेसन छ। अब यसलाई सोल्भ गरौँ। यो सबैको बेस सेम छ भने पावरलाई जोड्न मिल्छ। X to power a plus b plus b plus c plus c plus a divide by x to power कति भइहाल्छ 2a plus 2b plus 2c। किन बेस सेम छ भने पावरलाई यता पनि जोडिदिए। अब ए प्लस ए भनेको एक्स टु पावर कति भइहाल्छ 2a, be त्यसपछि प्लस बी भनेको x to power 2b plus 2c divide by x to power 2a plus 2b plus 2c। यसलाई तपाईँले डाइरेक्ट काटेर 1 लेख्न सक्नुहुन्छ, तर म घटाएर तपाईँलाई हेराएको छु। एक्स टु पावर भइहाल्छ 2a minus plus 2b plus 2c, त्यसपछि माइनस गर्नु छ, बेस सेम छ डिभाइडमा छ भने माइनस, अनि माइनसले अब कोष्टमा राख्ने, कति भइहाल्छ 2a plus 2b plus 2c, यति छ। अब यसलाई सोल्भ गरौँ त x to power 2a plus 2b minus sorry plus 2c, यो भइहाल्छ माइनसले मल्टिप्लाई त सब माइनस भइहाल्छ, minus 2a minus 2b minus 2c। अब आपसमा सब कटिहाल्छ, therefore x to power 0 भन्नाले 1, यति एन्सर छ। त्यस्तै अब जीएच नम्बर हामीले अब हेरौँ यहाँ। त अब यहाँ बेस सेम छ भने कुनैलाई तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ, बेस सेम छ त्यसलाई घटाउन मिल्छ, त्यसपछि मल्टिप्लाईवालाको काम गरिहाल्ने, त म यसलाई घटाउँछु। एक्स टु पावर कति भइहाल्छ ए प्लस बी, हामीले यसलाई घटायो भने कति हुन्छ minus c plus b into x to power कति भइहाल्छ c plus d minus d plus a। मैले यति गर्न सक्छु। अब कति भइहाल्छ x to power a plus b, यो भइहाल्छ माइनस सी, यो minus b into x to power कति भइहाल्छ c plus d minus d plus sorry minus a, यहाँ भइहाल्छ minus a, c plus b यति छ। अब यहाँ बेस सेम छ, यहाँ बेस सरी पहिला यसलाई काटिहाल्नु, पहिला यहाँ प्लस बी छ माइनस बी छ कटिहाल्छ, त्यसपछि यो प्लस डी माइनस डी कटिहाल्छ। अब कति बच्यो ए, त्यसपछि minus c into x to power c minus a यति बच्यो। अब यो दुवैको बेस सेम छ भने पावरलाई एड गर्ने, त एक्स टु पावर कति भइहाल्छ a minus a plus c minus a। अब यो माइनस ए प्लस ए गयो, माइनस ए प्लस ए गयो भने एक्स टु पावर 0 भन्नाले 1, यति छ हाम्रो एन्सर। I नम्बरमा हाम्रो क्वेसन छ x to the power a divide by x to the power b अनि होल टु the power कति छ हाम्रो ए प्लस बी। यस्तो क्वेसन बढी गरेर सोध्छ, भिभिआई क्वेसन छ, त्यो याद गर्नु होला। त्यसपछि into x to the power भइहाल्छ b divide by x to the power c whole to the power कति छ b plus c into x to the power छ c divide by x to the power a अनि होल टु the power छ सी प्लस ए, यति छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेस सेम छ त पावरलाई घटाउन मिल्छ, त मैले लेख्न सक्छु x to the power a minus b अनि होल टु the power छ ए प्लस बी, यति तपाईँले लेख्न सक्नुहुन्छ। इन्टु फेरि बेस सेम छ त x to the power b minus c divide by b plus, त्यसपछि x to the power c minus a divide by c plus a, यति छ। अनि अब यो दुई मल्टिप्लाईमा छ, मैले मल्टिप्लाई गर्न सक्छु, त मैले एकैचोटि पहिला लेखिदिएँ x to the power a minus b अनि फेरि लेख्छु ए प्लस बी, त्यसपछि into x to the power b minus c अनि फेरि लेख्छु b plus c into x to the power कति छ सी माइनस ए अनि फेरि सी प्लस ए, यति तपाईँले लेख्न सक्नुहुन्छ। अब यो भइहाल्छ मल्टिप्लाईमा छ, यो फर्मुलामा फेरि के हाल्यो a plus b sorry a minus b a plus b, a square minus b square, योभन्दा अगाडि पढ्नु भएछ, यो भइहाल्छ a square minus b square, फेरि x to the power a b minus c b plus c भन्नाले b square minus c square into x to the power कति भइहाल्छ c square minus a square. अब यसलाई सोल्भ गरौँ, बेस सेम छ भने पावरलाई जोड्ने, a square minus b square plus b square minus c square plus c square minus a square, सबै आपसमा कटिहाल्छ, सब कटिहाल्छ, त्यो के भइहाल्छ एक्स टु पावर 0 भन्नाले 1, यति छ हाम्रो एन्सर। अब I number हाम्रो भइहाल्यो। अब एउटा जे नम्बर हामी सोल्भ गरौँ। यहाँ मैले जे नम्बर क्वेसन लेखिरहेको छु। जे नम्बर हाम्रो जे नम्बरमा के छ question, x to the power a divide by x to the power minus b whole to the power कति छ a minus b into x to the power छ b divide by x to the power c अनि होल टु the power छ b plus c into x to the power छ minus a divide by x to the power छ माइनस सी अनि होल टु the power कति छ सी प्लस ए, यति छ। अब यो फेरि बेस सेम छ भने पावरलाई घटाउन मिल्छ, एक्स टु the power कति भइहाल्छ ए अनि त्यसपछि माइनस गर्नु छ माइनस बीसँग अनि होल टु the power हाम्रो कति छ ए माइनस बी, त्यसपछि into x to the power कति भइहाल्छ बी माइनस सी अनि होल टु the power कति छ b plus c into x to the power कति भइहाल्छ यो माइनस ए, त्यसपछि यो माइनसलाई मल्टिप्लाई गर्छु माइनस सीमा, अब होल टु the power हाम्रो कति भइहाल्छ सी प्लस ए, यति छ।
अब यसलाई मैले मल्टिप्लाई गरेँ भने कति हुन्छ? A to the power sorry A यो माइनस माइनस प्लस बी अनि यो ए माइनस बी यति भइहाल्छ। त्यसपछि एक्स टु the power कति भइहाल्छ? बी प्लस सी अर्को बी माइनस सी यति छ into x to the power कति भइहाल्छ? यो माइनस ए छँदैछ, माइनस ए यो माइनस माइनस प्लस सी यो भइहाल्छ प्लस सी अनि होल टु the power हाम्रो कति छ? सी प्लस ए यति छ। अब यो दुवै फेरि फर्मुलामा छ त के लेख्न सक्छु म? A square minus B square into यो फेरि फर्मुलामा छ एक्स स्क्वायर बराबर B square minus C square into अब यहाँबाट मैले माइनस कमन लिनुपर्छ त मैले माइनस कमन लिएँ भने कति हुन्छ? ए माइनस सी त्यसपछि होल टु the power कति छ? सी प्लस ए। अब A minus C, C plus A दुवै फर्मुलामा गइरहेछ, पहिला यहाँ लेखिहालौँ। एक्स टु the power कति भइहाल्छ? यो दुवै बेस सेम छ भने पावरलाई एड गर्ने, त A square minus B square plus B square minus C square into अब यसलाई एक्स टु the power कति भइहाल्छ? माइनस अनि ए माइनस सी अर्को मल्टिप्लाईमा भइहाल्छ ए प्लस सी। यो फेरि फर्मुलामा गइरहेछ, यो माइनसलाई हटाएर तब यो माइनस बी प्लस बी पहिला काटिदिएँ मैले। एक्स टु the power कति भइहाल्छ? A square minus C square त्यसपछि इन्टु एक्स टु the power कति भइहाल्छ? A minus C A plus C बनाले minus A square minus C square यति मैले गर्न सक्छु। अब यसलाई सोल्भ गरौँ, सिम्पल छ। X to the power A square minus C square into यो माइनसले पहिला मल्टिप्लाई गरिहाल्यो त के भइहाल्छ? A square sorry minus A square plus C square यति भइहाल्छ। अब बेस सेम छ भने पावरलाई जोड्ने, एक्स टु the power भइहाल्छ A square minus C square plus अब यहाँ माइनस छ भने एकैचोटि माइनस भइहाल्छ, माइनस ए स्क्वायर त्यसपछि यो प्लस सी स्क्वायर। अब यो minus C square plus A square गयो, minus C square plus A square square गयो, मतलब एक्स टु पावर 0 भन्नाले 1 यति छ एन्सर। यो क्वेसनहरू अलिक घुमाउरो छ, त्यही भएर राम्रोसँग फेरि एकचोटि हेर्नु होला, बुझ्नु भएन भने फेरि हेर्नु होला, त्यही पनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म अर्को भिडियोमा यस क्वेसनलाई राम्रोसँग सोल्भ गरेर तपाईँलाई अपलोड गर्छु। त्यसपछि हाम्रो दुईवटा क्वेसन अझै बाँकी छ, म अब त्यही क्वेसनहरू गर्न प्रयास गर्छु। त्यस्तै अब लास्टको के नम्बर क्वेसन अब बाँकी छ, यहाँ के नम्बरको मैले क्वेसन यहाँ सारिदिएँ। अब यहाँ बनाउन प्रयास गरौँ हामी। यहाँ छ ए टु the power 2 अनि हो त्यसको पनि पावर छ एक्स प्लस वाई, फेरि ए स्क्वायर त्यसको पावर छ वाई प्लस जेड, फेरि ए स्क्वायर जेड प्लस एक्स। यहाँ हेर्न सक्नुहुन्छ बेस के छ? ए स्क्वायर छ, त ए स्क्वायर बेस मिलिहाल्यो भने पावरलाई एकैचोटि एड गरिदिने, त मैले त्यही गर्छु। ए स्क्वायर बेस छ अनि पावरलाई जोड्छु त एक्स प्लस वाई भइहाल्छ plus Y plus Z plus Z plus X। अनि यहाँ सबैको बेस सेम छ, यही हेर्न सक्नुहुन्छ सबैको बेस सेम छ भने मैले यसलाई पनि जोड्छु। ए टु पावर कति भइहाल्छ? X plus Y plus Z अनि होल टु पावर कति छ? 4। यति मैले गरिदिएँ। अब ए स्क्वायर अनि यो एक्स प्लस एक्स भनेको टु एक्स, त्यो कति भइहाल्छ? टु एक्स, त्यसपछि यो वाई प्लस वाई भनेको टु वाई प्लस यो जेड प्लस जेड भनेको टु जेड यति छ। यो डिभाइडमा कति भइहाल्छ? A to power X plus Y plus Z अनि होल टु पावर छ 4। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो टूले सबैमा मल्टिप्लाई गर्न सकिन्छ, त मैले टूले के गर्छु सबैमा मल्टिप्लाई गर्छु, या त यो टूलाई के गर्छु म बाहिर निकालिहाल्छु, त मल्टिप्लाई नै हामी गरिहालौँ। ए टु पावर कति भइहाल्छ? टू टू फोर एक्स, त्यसपछि plus 4 Y plus 4 Z divide by यहाँ यो फोरले यसमा पनि मल्टिप्लाई गर्न मिल्छ, त मैले ए टु पावर कति भइहाल्छ? 4 X plus 4 Y plus 4 Z। अब यो कति भइहाल्छ? यो दुवै सेम छ भने एकैचोटि काट्न मिल्छ, यो दुवैले काट्यो भने एकैचोटि 1 आउँछ, देयरफोर 1 एन्सर तपाईँले लेख्न सक्नुहुन्छ। या त बेस सेम छ भने पावरलाई घटाउन सक्नुहुन्छ, त त्यो प्रोसेस दुई तिनवटा स्टेप पछि जान्छ, हामीले यहाँबाट नै एन्सर निकालिदिउँ। अब एउटा लास्ट नम्बरको हाम्रो यल नम्बरको हाम्रो क्वेसन छ, त्यो अब हामी यहाँ सारौँ। यो छ रुटको भित्रमा x to power A minus B, त्यसपछि इन्टु रुटको भित्रमा x to power B minus C into root x to power C minus A यति छ। अब हामीलाई रुटभन्दा पहिला बाहिर निकाल्नुपर्छ, त बाहिर निकाल्नलाई मैले के भनेको थिएँ, जुन रुटको भित्र हुन्छ त्यसलाई माथि अनि रुटको जुन नाम हुन्छ त्यो तल, त मैले लेख्न सक्छु x to power A minus B divide by 2, किन यो रुटको नाम के छ? 2 छ, र 2 तल इन्टु एक्स टु पावर के भइहाल्छ? B minus C divide by 2 into x to power के भइहाल्छ? C minus C divide by 2, root हटिहाल्यो। अब सबैको बेस के छ? एक्स छ, त पावरलाई जोड्ने, यो भइहाल्छ x to power A minus B by 2 plus B minus C by 2 plus C minus A by 2 यति छ इक्वल टु। अब सबैको डिनोमिनेटर सेम छ भने पावरलाई एकैचोटि राख्ने, त एक्स टु पावर के भइहाल्छ? यो डिनोमिनेटर मैले एकैचोटि 2 लेखेँ, त यो कति भइहाल्छ? A minus B plus B minus C plus C minus A यति भइहाल्छ। अब एक्स टु पावर कति भइहाल्छ? ए अनि यो माइनस ए कटिहाल्छ, माइनस बी प्लस बी कट्यो, माइनस सी प्लस सी कट्यो, X to the power के भइहाल्यो? 0, 0 बाई 2 भन्नाले 0 भइहाल्छ। एक्स टु the power के भइहाल्यो? 0 इक्वल टु 1। यो छ हाम्रो एन्सर। यति क्वेसन तपाईँले सोल्भ गर्नुपर्छ। यो मैले पुरै क्वेसन सोल्भ गरिदिएछु। क्रिएटिभ सेक्सन बीको मैले 8 9, सरी 9 10 मैले सोल्भ गरिदिएँ। अब अगाडिको जुन क्वेसन छ त्यो हामी अर्को भिडियोमा गरौँला, किनभने यो भिडियो लामो भइहालेछ। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। Good bye, see you in next video.